जो बिग्रिन्छ नि यो काठको, यसलाई भनिन्छ कोठरी। अनि यसमा चाहिँ अब के बेच्ने त, जस्तो कि गहुँ, जौ, फापर, कोदो। You can see guys, मेरो हुलिया आमामा यस्तो हुन्छ, राम्रो बोकेर जाँदैछु घर। अनि त्यही। Hello everyone, good morning, welcome back to my new another vlog. धेरै पछाडि फेरि एक नयाँ भ्लगको सुरुवात हुन्छ। मेरो नाम हो दिलराज बिसी, म चाहिँ जुम्ला कनकसुन्दरी गाउँपालिका वार्ड नम्बर 3 बाट बिलोङ्स गर्छु र म एउटा भ्लगर, गाउँले भ्लगर। सो केही दिन अगाडि मैले सधैँ मेरो लाइफस्टाइल, गाउँको एक्टिभिटिजहरू देखाइरहेको हुन्थेँ मेरो भ्लग मार्फत। सम रिजन, केही कारणवश देखाउनु पाएको छैन आजभोलि मैले, धेरै दिन भइसक्यो भिडियो नबनाएको पनि। अनि त्यही हो, गाउँघरतिर अब लट्स अफ प्रब्लम हुन्छ है, सो त्यही भएर भिडियो बनाउनु पनि पाएको छैन। भिडियो बनाउनु प्रब्लम होइन, बनाएको भिडियोलाई अपलोड गर्ने हुन्छ नि, त्यो चिज नहुँदाखेरि समस्या भइरहेको छ होइन। यिनीहरू ठिक छ, केही छैन, टाइम टाइममा बनाइरहेको छु मैले, तर मेरो मोबाइलमा अलरेडी भ्लगहरू पेन्डिङमा छ होइन। अनि आज पनि त्यसो न धेरै भयो भ्लग नबनाएको, अनि भ्लग बनाइदिउँ भनेर सोचिरहेको थिएँ, अनि भ्लग बनाइ पनि हालेँ। त्यस्तो राम्रो त हुँदैन होला, तर पनि अब हुन्छ नि, सधैँ गरेको काम नगर्दाखेरि त्यो बिर्से जस्तो लाग्छ क्या। त्यही हो, मान्छेको एउटा आफ्नो सोचाइ हुन्छ, सपना हुन्छ होइन। अनि मेरा धेरै सपनाहरूमध्ये एउटा सपना यो पनि हो, म दैनिक भिडियो बनाऊँ, भ्लग बनाऊँ, आफ्नो गाउँठाउँलाई रिप्रेजेन्ट गरौँ, आफ्नो भिलेज एक्टिभिटीहरू देखाउँ, अनि गाउँको समस्याहरूलाई देखाउँ हुन्छ नि। लट्स अफ प्रब्लम हुन्छ गाउँमा होइन, हामीले सोचेका पनि हुँदैनौँ क्या। अब गाउँमा नबसेको मान्छेलाई गाउँ कस्तो हुन्छ एक्ज्याक्टली थाहा हुँदैन नि, आउट अफ त्यो हुन्छ नि, सोचाइभन्दा पनि बाहिरको कुराहरू हुन्छ, त्यो देखाऊँ भन्ने एउटा सोच थियो होइन। अब त्यही हो, अब गाउँमा नेट प्रब्लम, वाइफाईको समस्या, त्यसले गर्दाखेरि अब भिडियो त बनाइन्छ, बनाएको भिडियो पनि हाल्नको लागि त्यो रिसोर्स नहुँदाखेरि चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ होइन। सो ठिकै छ, केही छैन, अब बिस्तारै बिस्तारै घरमा वाइफाई राख्ने प्लान गरेर आएको छु। वाइफाई राख्यो भने त बवाल हुन्छ। अनि त्यही हो, अहिले चाहिँ मेरो हातमा यो बाल्टिङमा तरकारी छ, अनि रोटी ल्याएर आएको छु आमाको लागि खाना। अनि आजको मेरो काम चाहिँ एकदम बवाल हुँदैछ गाइस, एकदम खतरा हुनेवाला छ होइन। त्यो काम चाहिँ पछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ आज मेरो हालत चाहिँ कस्तो हुन्छ भन्ने कुरा, त्यो चाहिँ तपाईँहरूले पछि देखिहाल्नुहुन्छ। र अहिले चाहिँ एकछिन भ्यू देखाउँछु। Oh my god, look at the guys view. यो जो पहेँलो देख्दै हुनुहुन्छ नि त्यो चाहिँ जौ हो, अनि हरियो देखिन्छ नि त्यो चाहिँ गहुँ भयो। समय पनि कति चाँडो बित्छ भने के, यो गहुँ जौहरू सानो थियो होइन, अनि सानो थियो, बाला पनि हालेको थिएन जौले गहुँले। अनि त्यतिखेरदेखि मैले भ्लग बनाउन छोडेको, अहिले चाहिँ पाक्न लागिसक्यो, पाक्न लागिसक्यो भन्दा पनि पाकिसक्यो, पहेँलो भइसक्यो। अबको केही दिन you can see guys, यस्तो भइसक्यो, पाकिसक्यो। अबको केही दिनभित्रै अब यो जेठ अन्तिमतिर सायद काट्न सुरु भइहाल्छ जौ। अनि गहुँ चाहिँ अलिकति ढिलो हुन्छ, गहुँ चाहिँ जेठ असार अन्तिमसम्म पाक्छ होला गहुँ। गहुँ चाहिँ अझै पनि हरियो छ, अझै पाकेको छैन। जौ चाहिँ लगभग लगभग 100मा 80% पाकिसक्यो गाउँमा पनि। फाइनल्ली पुग्यो। आयो तपाईँको खाना, यो तपाईँको रोटी। या
पानी
पानी ल्याएन त, पानी ल्याउने भाँडै छैन, कहाँ ल्याउने त?
ज्ञानी बुढा
ठुलो बोतल थियो त्यो होइन कि कालो कालो देखेँ, त्यही भएर ल्याइनँ मैले। ल्यायौँ।
पानी।
फेरि दशा लाग्यो है। म चाहिँ घर ब्याक हुनु लाग्यो। अनि घर किन जानु लाग्यो भनेपछि अनि अघि आउँदाखेरि आमाले एउटा कुटो कोदालो हुन्छ नि, सानो कुटो ल्याएर आइस्, अनि खाना पानी सबै ल्याएर आइस् भन्नुभएको थियो। अनि आमाको लागि खाना ल्याएर त आएँ, अनि कुटो र पानी खाने बोतल ल्याउनै बिर्सेछु क्या, हतार हतार भएको थियो, त्यही भएर हिँडिहालेँ म। अनि त्यही भएर अब फेरि घर जानु लाग्यो। अनि त्यही हो। अनि मेरो आजको काम चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। आजको मेरो काम भनेको पिठो पिस्ने काम छ, घट्ट पिस्ने भन्छ होइन, स्पेसल्ली गाउँतिर घट्ट पिस्ने भन्छ। आज चाहिँ मेरो यही काम हुन्छ। अनि खास चाहिँ घट्ट पिस्न गाह्रो त हुँदैन, अब त्यही हो, अलिकति हुलिया चाहिँ चेन्ज हुन्छ, पुरै धुलो माटो लाग्छ क्या, माटो भन्नाले पुरै त्यो पिठो शरीरभरि टालिन्छ क्या है। सो केही छैन, ठिकै छ। अब त्यही हो, अब सहर बजारतिर भइदिएको भए अब मिलको सुविधा हुन्थ्यो, अब अन्य अन्य कुराहरू हुन्थ्यो होइन। अनि यहाँ अब गाउँघरतिर पानी घट्ट भनेको एकदमै फेमस के, पुर्खादेखि चलिआएको यो चाहिँ ट्रेडिसनल प्रविधि भन्छ होइन। कतिखेर मान्नै पर्छ यार, कस्तो पुर्खाहरूसँग पनि ट्रिक के, कस्तो खतरा ट्रिक हो नि। पुर्खाहरू पनि वैज्ञानिक भन्दा पनि कम छैनन् भने यार। कहाँबाट पानी आएर त्यो ढुङ्गाको त्यो पिस्ने बनाएर तल फेतडो बनाएर के के हुन्छ त्यो चाहिँ म सामान पछि देखाउँछु है त। पहिला म घर जानुपर्ने हुन्छ, घरबाट सट्टै यहाँ आउनुपर्ने हुन्छ। डाइरेक्ट अब हामी चाहिँ यहीँ घट्टमै भेट्नुपर्छ फेरि पनि। बाई अहिलेको लागि। हेलो एभ्रिवान, फाइनल्ली म घरबाट पनि यहाँ आइपुगिसकेको छु होइन। घर गएर अनि यहाँ आइसकेको छु। अनि आमाले पनि खाना खाएर अरू कामको लागि गइसक्नु भएको छ। सो अहिले चाहिँ मैले घट्ट पिसिरहेको छु, पिठो पिसिरहेको छु। अनि लाइफमा फर्स्ट टाइम यसरी बसेर पिस्दैछु कि। हामीभन्दा अगाडि कहिले आमा आन्टी को को थिए, को को हुन्थे, को को पिस्थे सबैजनाले। अब फर्स्ट टाइम यसरी पिसिरहेको छु। अनि यो घट्ट पिस्नको लागि पनि आइडिया चाहिन्छ कि, तरिका हुनुपर्छ कि, नत्र भने बिग्रिन्छ घट्ट। I hope यस्तो हुँदैन होला आज मबाट, किन भनेपछि मसँग पनि अलिअलि अनुभव छ क्या, हरेक कुरामा अनुभव चाहिन्छ भन्छ नि, त्यही हो भएर क्या। अनि थोरै म तपाईँहरूलाई घट्टको बारेमा बयान गर्छु होइन। अनि अब यो चाहिँ पुरै देखिन्छ यतादेखि उतासम्म, यो चाहिँ पानी घट्टको घर भयो। अनि यो भित्र पनि धेरै कुराहरू मिलेर एउटा पानी घट्ट बनाए हुन्छ क्या। सबैभन्दा पहिला कुरा गरौँ कोठरीको। यो छ नि जो देखिन्छ नि यो काठको, यसलाई भनिन्छ कोठरी। अनि यसमा चाहिँ अब के पिस्ने त, जस्तो कि गहुँ, जौ, फापर, कोदो, आफूलाई जे पिस्न मन लाग्छ त्यो पिस्ने होइन। जस्तो कि अहिले मैले गहुँ पिसिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनि गहुँ पिसिरहेको छु। अनि ठ्याक्क अनि यसको तल चाहिँ दुईवटा चिज हुन्छ, एउटा ढुङ्गा, दुईवटा ढुङ्गाबाट मिलेको हुन्छ, अनि एउटा माथि ढुङ्गा हुन्छ, तलको पनि ढुङ्गा हो यसको। लौ भन्दा भन्दै घट्ट पनि बिग्रिन लाग्यो क्या हो, रोडी बिस्तारै घुम्छ त, अनि यो बिस्तारै घुम्छ होला। अनि यसको पनि दुईवटा हुन्छ कि, अनि यसको पनि दुईवटा हुन्छ, तल चाहिँ दुईवटा ढुङ्गा हुन्छ। जति ठुलो माथि ढुङ्गा घुमिरहेको छ नि त्योभन्दा ठुलो तलको ढुङ्गा हुन्छ, अनि त्यसको माथि चाहिँ अर्को ढुङ्गा खप्याएको हुन्छ। अनि त्यसको भित्र फेरि यो हुडी भन्ने हुन्छ, बिस्तारै देख्नु सक्नुहुन्छ नि, यो फलामको यस्तो यस्तो चेप्टे हालेको हुन्छ होइन। अनि यसको ठ्याक्क मुनि चाहिँ अनि त्यो फेतडो भन्ने हुन्छ, एउटा काठको फेतडो हुन्छ। अनि अहिले चाहिँ पछिल्लो टाइममा फलामको पनि पाउँछ, तर चाहिँ अब पहिलादेखि नै बनिआएको भनेर हाम्रोतिर त्यो काठकै हुन्छ। अनि काठको फेतडो हुन्छ। अनि त्यसमा चाहिँ माथिदेखि पानी छोडेर पानीको फोर्सले गरेर त्यो यस्तो घुम्छ क्या। I hope तपाईँहरूले अलिअलि बुझ्नु भएको होला होइन। अब त्यति म ढङ्गसँग एक्सप्लेन गर्नु पाएन, किन भनेपछि घट्ट बिग्रिन लागिसक्यो, त्यो बिस्तारै घुमिरहेको छ। ए भगवान्, जहाँसम्म नबिग्रियोस् है। अब बिग्रियो भनेपछि अब फेरि गिद्दी हुन्छ क्या, अनि त्यही भएर अनि म राम्रोसँग एक्सप्लेन गर्नु पाएन। अनि तपाईँहरूलाई ती चिजहरू पछि पनि देखाउँछु। अनि जो यो साइडमा छ नि, यो काठको यो मुढा अग्लो आएको छ नि, यसलाई भनिन्छ आडो, यसलाई भनिन्छ आडो होइन। अनि यो उठायो भने बसाल्यो भनेपछि अनि घट्ट त्यही अनुसारको घुम्ने हुन्छ के।
Hello everyone, look at me guys, देख्न सक्नुहुन्छ मेरो हुलिया है। यस्तै भइन्छ क्या घट्ट पिनेपछि, पुरै धुलै धुलो, पिठै पिठो। म त बुढिएछु है भन्ने एउटा थियो नि टिकटकमा, त्यस्तै भइगयो भने। अनि अहिले चाहिँ म जाँदैछु पानी ल्याउनुको लागि, खानेपानी। अनि लगभग लगभग अब 1 घन्टा पछि गहुँ पिनेर सकिन्छ, सबै सकिन्छ, आजको पिठो पिसेर सकिन्छ। अनि त्यही हो। अनि आजको मौसम पनि एकदमै कुल छ, पानी पर्ला पर्ला जस्तो भएको छ। हिजो चाहिँ चट्याङ परेछ, तर कसैलाई चाहिँ केही भएन हाम्रो गाउँमा, नत्र अब स्पेसली जेठको महिनातिर चट्याङ भट्याङ एकदमै धेरै हुन्छ क्या, ग्राम गुरुम। फाइनल्ली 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 गाइज, अहिले चाहिँ साँझको टाइम भयो 4:30। आमामा, बिहान 7 बजीदेखि हामीले पिठो पिस्न थालेको, 4:30 भयो। अनि ठ्याक्क सकियो पनि। You can C guys मेरो हुलिया, आमामा यस्तो हुन्छ कि पिठो पिसेपछि। सो एनिवेज केही छैन। अनि आजको चाहिँ पिठो पिसेर चाहिँ सकियो। सो अब थोरै त्यो पिठो झारझुर गरेर अनि बोरामा सानो थैलोमा जाग्नु छ, त्यसको लागि चाहिँ आमालाई बोलाउँछु म। अब त्यही हो, अब भोक पनि लागिसक्यो, अब यति गरेर घर जानुपर्ने हुन्छ होइन।
4590981 2। को हान्ने र आउनु?
लास्टमा 2 हुनु। फाइनल्ली म चाहिँ घर जाँदैछु गाइज है, सकियो। अब कुलो कुटिरो राम्रो बोकेर जाँदैछु घर। अनि त्यही हो। अनि घर गएर सबभन्दा पहिला नुहाउनु पर्छ, त्यस पछाडि अनि खानापानी गर्नुपर्छ। यहाँदेखि यहाँसम्म पुग्नु छ।